बसेर गोर्खा र आदिवासी नङ र मासु सरी भएर मिलेर एकाग्र, किनभने कोही दिन आदिवासी भोलिको दिनमा यहाँ गोर्खाल्यान्ड भयो भनेदेखिको यो चिया कमानहरू सबै गोर्खाल्यान्डको स्टेटभित्र पर्छ होइन, सबै गोर्खाल्यान्ड स्टेटको सब भयो।
स्टेटको सब्जेक्ट कमान बन्द सब्जेक्टभित्र
ल म त अलिकति एन्क्रोच गरेर म होमस्टे बनाउँछु, त्यो पनि सेफ होइन, त्यो पनि तपाईँहरूको लागि इलिगल हो। र आउनेवाला समयमा किनमा चाहिँ तिमीहरूलाई पैसा दिन्छु भनेर 40-50 हजार 1-2 लाख रुपियाँ सर्कुलेसन गरेर पत्ती बेचे चाहिँ यो चाहिँ इलिगल हुन जान्छ, किनभने तपाईँहरूको चाहिँ कम।
प्लेसमेन्ट भनेदेखि
नमस्कार, जय गोर्खा सबैजनालाई। र आज म सबैभन्दा इम्पोर्टेन्ट विषय जो चाहिँ पानीघट्टाको हो त्यसको विषय लिएर आएको छु। र जुन प्रकारले हाम्रो गोर्खा आदिवासी मिलेर पानीघट्टा चिया बगान जुन चाहिँ 10 वर्षदेखिको बन्द भएको थियो र उहाँहरूले 6 महिनासम्म आफ्नो सबै कुरो त्यागेर, हावा पानी तातो चिसो सबै कुरो त्यागेर उहाँहरू एकदम डिक लागेर उहाँहरूले आफ्नो सङ्घर्ष गरेर 10 वर्षको बन्द बगान चाहिँ खोलेरै देखाउँछु भन्ने व्यक्तिहरूको आज ठुलो जित अझै भएको छ। सबैलाई थाहा भएकै विषय हो। अस्ति 2 तारिक मात्र बगान खोलिएको थियो, अघि मे डे सेकेन्ड अफ मेदेखिको बगान खोलिएको थियो र 6 महिनाको जुन चाहिँ बन्द सरी जुन चाहिँ यो धरना थियो, हामीहरूले कमान चलेको 2 दिन सुचारू रूपले चलेको 2 दिन बादमा हामीले सन्डे पारेर उठाएको थियौँ। र आज 12 दिनभित्रमा पानीघट्टाको वर्कर्सहरूले उहाँहरूको वेजेस पाउनुभयो 12 दिनमा। अनि सबैभन्दा ठुलो कुरा चाहिँ पिएफ पनि काटिएको छ अघि। र 12 दिनमा लगभग उहाँहरूको 3000 रुपियाँ र 12% पिएफ काटिएर पर्मानेन्ट वर्करहरूले र इभन टेम्पोररी वर्कर्सहरूले पनि उहाँहरूको आज वेजेस पाउनुभयो। यो मेहनतको फल हो। यति डरलाग्दो सङ्घर्ष गरेर अघि यति डरलाग्दो मतलब कस्तै प्रकारको पनि चाहे पोलिटिकल प्रब्लम आओस् कि चाहे हावापानी नेचुरल प्रब्लम आओस् कि जेसुकै होस्, तर उहाँको आदिवासीहरूले र गोर्खा जातिले चाहिँ एकदमै यो खुड्किलो पार गरेको छ। यो चाहिँ पहाडको सम्पूर्ण बन्द बगानहरूले सिक्नुपर्ने र युनिटी, एकता नै बल हो। एकतासँगै हामीले हाम्रो मौलिक अधिकार, कानुनी विषयहरूलाई लिएर फन्डामेन्टल राइट्सहरूलाई युज गर्दै होइन, झगडा नगरी, मुख नछाडी, मुख नचलाई आफ्नो संवैधानिक अधिकार युज गरेर अघि एकदमै तर एकता हुनु जरुरी छ। यो होइन कि अनि एक फोकस एकदमै एकाग्र भएर काम गर्नु जरुरी छ, किनभने यस्तो प्रकारको कामहरू गर्दाखेरि आज अर्को पोलिटिकल पार्टीले इन्फ्लुएन्स गर्छ, भोलि अर्को पोलिटिकल पार्टीले इन्फ्लुएन्स गर्छ, पर्सि अर्को सोसियल अर्गनाइजेसनले इन्फ्लुएन्स गर्छ। कुनै पनि प्रकारको बिचमा यो भङ्ग हुने विषयहरू वस्तुहरू हुन्छ। तर पानीघट्टाले चाहिँ यो पालि चाहिँ गरेर देखायो र सबै पानीघट्टा बगानको लगभग 550-600 वर्करहरू तपाईँहरूलाई हामीले भनेका भनेकै छौँ बार बार, आरटिआईको हिसाबले गर्दा 1150 जना लगभग वर्कर्स थिए। तर यो बन्द बगान भएपछि कतिजना छोडेर गए, कतिजना पलायन भएर अर्काको जग्गामा गए, कतिजनालाई रोडा माटो गर्दाखेरि ढुङ्गा बालुवा खोलामा गर्दा बगाएर लगे, कतिजना बिमारी भएर मरे, कतिजना डिप्रेसनको शिकार भए, कतिजना छोरी चेलीहरूलाई अति उत्पीडन भए बाहिरतिर काम गर्दा हाम्रो भाइ बहिनीहरूलाई अघि। त्यस्तो हुँदा आजको टाइममा रहेको लगभग 800 वर्कर र 800 वर्करमा 500 वर्करले चाहिँ एकदमै काम गरेर आज 12 दिन बादमा उनीहरूको खर्च पाउनुभयो क्यास इन ह्यान्डमा। र उहाँहरूले जुन चाहिँ कम्पनी यहाँनिर अहिले नयाँ मालिक आउनुभएको छ अघि, जुन चाहिँ कम्पनी नयाँ आउनुभएको छ जसको चाहिँ घयाबारी पनि हो, फगडी पनि हो, अरेन्ज भ्याली पनि उहाँको मल्टिपल गार्डन्सहरू भएको र उहाँलाई यहाँको वर्किङ प्रोसेसहरू, यहाँको वर्कर्सको इस्युजहरू सबै कुरो उहाँहरूलाई थाहा छ। र उहाँहरूले आजको दिनमा 12 दिनमा खासमा हो भनेदेखिको त कतिवटा खर्च अनलाइन या ब्याङ्कमा हाल्ने थियो, तर अहिले कतिवटा टेक्निकल प्रब्लमहरूले गर्दाखेरि चाहिँ उहाँहरूले हातमा खर्च दिनुभयो र हाम्रो वर्कर्सहरू सबैजना खुसी हुनुहुन्छ। हेर्नु, यस्तो बर्खा झरीमा अघि पर्मानेन्ट काम छैन, हाम्रो भाइ बहिनीहरू रुने गर्थे, हाम्रो आमाहरूलाई पशुसरी गरेर पिकअपमा लोड गरेर घरि पहाड पुऱ्याउँछ, घरि समतल पुऱ्याउँछ, हात खुट्टा दुखेको ज्वरो आएको भन्नु पाउँदैन, अघि बर्खा झरी भन्नु पाउँदैन, हिउँदो भन्नु पाउँदैन। तर आज उहाँहरूको मेहनतले आफ्नो आँगन, आफ्नो घरको आँगनको बगान खोलेर 12 दिन पनि बितिसक्यो र 12 दिन बितेर उहाँहरूले सुचारू रूपले खर्च पाउनुभयो अघि। अनि यसमा कतिवटा मान्छेहरूले अहिले पनि फुट हाल्ने कोसिस गर्दैछ। म आदिवासी समाजको हाम्रो गोर्खा दाजुभाइहरू पानीघट्टा कसैको फुट हाल्ने, तपाईँहरूले जसरी एकाग्र भएर मन चित्त लगाएर आफ्नो मुटुलाई एकाग्र गरेर युनिटीमा बसेर गोर्खा र आदिवासी नङ र मासु सरी भएर मिलेर एकाग्र, किनभने कोही दिन आदिवासीको चाडपर्व आउँदा गोर्खा जातिले थाम्दिने, कोही दिन गोर्खा जातिको चाडपर्व आउँदा आदिवासी जातिले थाम्दिने अघि, कोही दिन आदिवासीलाई पर्दा गोर्खा जाति, त्यस्तो गर्दाखेरि त्यहाँनिर एकदम सोसली पनि एकदम स्ट्रङ बाउन्डेसन भएको छ अघि, एकदम बन्डिङ एकदमै स्ट्रङ भएको छ आदिवासी र गोर्खा जातिको। र तपाईँहरूको मेहनतको फल आज तपाईँहरूले 12 दिनको खर्च पनि पाउनुभयो, साथै तपाईँहरूको पिएफ पनि काट्यो, तपाईँको फ्युचर पनि सेक्योर भयो, तपाईँको माटो पनि सेक्योर भयो, तपाईँको घर, तपाईँको नोकरी, तपाईँको सबै आउने भावी पिँढीको सबै विषयहरू सेक्योर भएको छ अघि।